स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने तयारी, 450 स्थानीय तहका जनप्रतिनिधिलाई प्रतिवेदन पठाउन उद्योग मन्त्रालयको अनुरोध। वीरगन्जको सुपर ग्यास उद्योगमा व्यवस्थापकीय कमजोरीले आगलागी भएको छानबिन समितिको निष्कर्ष, सुरक्षाका न्यूनतम मापदण्ड पनि पूरा नगर्दा दुर्घटना। र बैंक तथा वित्तीय संस्थाले मार्जिन लोनमा कडाई गरेका कारण सेयर बजारमा गिरावट, परिसूचक 20.63 अंकले ओर्लियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने तयारी गरेको छ। सरकारले हरेक स्थानीय तहमा ससाना घरेलु उद्योग स्थापनाका लागि उचित वातावरणको व्यवस्थापन गर्न औद्योगिक ग्राम स्थापना गर्ने तयारी गरेको हो। उद्योग मन्त्रालयकी सचिव यामकुमारी खतिवडाले सम्भावित स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्न जनप्रतिनिधिहरूसँग छलफल भइरहेको बताउनुभयो। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव खतिवडाले मुलुकका 753 स्थानीय तहमध्ये 450 स्थानीय तहका जनप्रतिनिधिसँग छलफल गरी त्यस्ता सम्भावित क्षेत्रको अध्ययन गरी प्रतिवेदन मन्त्रालयमा पठाउन अनुरोध गरिसकेको बताउनुभयो। उहाँले उक्त ग्राम स्थापनाका लागि 100 देखि 200 रोपनी क्षेत्रफलको जमिनको व्यवस्था तथा बिजुली, बाटो, पानी लगायतका पूर्वाधार मन्त्रालयले तयार गर्ने घोषणा गर्नुभयो।
हरेक सम्भावित स्थानीय तहहरूमा एउटा चाहिँ इन्डस्ट्रियल ग्राम हुनुपर्छ, औद्योगिक ग्राम हुनुपर्छ र यी साना मसिना उद्योगहरूलाई त्यहाँ लगेर क्लस्टरिङ गरिनुपर्छ, त्यहाँ गभर्मेन्टले पूर्वाधार पुर्याइदिनुपर्छ। सस्तो दरमा चाहिँ हाम्रो अब फाइनेन्सियल सेक्टरहरूसँग चाहिँ डिल गरेर सस्तो दरमा ब्याज दिनुपर्छ, ठुला ठुला प्रविधिहरू दिनुपर्छ भन्ने चाहिँ गभर्मेन्टको सोच छ र त्यो अनुसार चाहिँ अब हामीले डिक्लेयर गर्नलाई सुरु पनि गरिसकेका छौँ। र अब त स्थानीय सरकार भइसकेको सन्दर्भमा स्थानीय सरकारसँग समन्वय नगरिकन यो कुरा गर्न सकिँदैन। जहाँ जहाँ हामीले अब जुन यो उद्योग मन्त्रालय अन्तर्गतको सानातिना विषयवस्तुहरू जुन स्थानीय तहमा पठाउँदैछौँ, ती हामीले 400 अब 753मा 450वटा स्थानीय तहमा चाहिँ हामीले त्यहाँको म्यानुअल समेत चाहिँ ओरिएन्टेसन कार्यक्रम पनि सम्पन्न गरिसक्यौँ र जहाँ जहाँ हामी गयौँ त्यहाँ चाहिँ हरेक स्थानीय तहलाई हामीले भनेका छौँ त्यस्तो सम्भावित ठाउँ, त्यो सरकारी जग्गा पनि हुनसक्छ अथवा प्राइभेट जग्गा हुनसक्छ, सरकारले लिइदिनु पर्ने हुनसक्छ, त्यस्तो सम्भावित क्षेत्र र सम्भावित सेक्टरहरू चाहिँ आइडेन्टिफाई गरेर हामीलाई पठाउनुहोस् भनेको छ। किनभने डिक्लेयर गर्ने त अहिलेसम्म अब सङ्घीय सरकारकै भएकोले गर्दाखेरि र त्यो पनि हामीले कन्सेप्ट राखेका छौँ।
सचिव खतिवडाले विशेष आर्थिक क्षेत्र सेजमा 2 महिनाभित्र बिजुली उपलब्ध गराउने बताउनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणको उच्च तहसँगको छलफलमा 2 महिनाभित्र बिजुली जोड्ने प्रतिबद्धता आएकोले बिजुलीको समस्या हल भएपछि उद्योग स्थापनाका लागि समस्या नहुने बताउनुभयो। उहाँले सेजभित्रै प्रशासनिक भवन समेत स्थापना भइसकेको र त्यसका लागि आवश्यक बिजुली सौर्य प्रणाली जडान गर्न अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरिसकेको बताउनुभयो।
स्पेसल इकोनोमिक जोनको कुरामा अलिकति के भइरहेछ भन्ने कुरो मैले जस्ट इलेक्ट्रिसिटीको अभाव हो भन्ने कुरो आयो, वास्तवमा हो। अब 2 महिनाभित्र चाहिँ त्यो कुनै पनि हालतमा अब इन्डस्ट्रियल जोन प्राइभेट सेक्टरले सम्झौता गरेर लिइसक्नु भएको छ। उद्योगलाई पुग्ने जति भनेको प्राइभेट सेक्टरलाई पुग्ने जति चाहिँ हामीले दिन्छौँ भनेर विद्युत प्राधिकरणले कमिटमेन्ट पनि गरिसकेको छ र त्यहाँ काम पनि सुरु भइसकेको छ। अब म्याक्सिमम कुर्नु परे 2 महिना भन्ने चाहिँ टाइम हामीले अलिकति अगाडि नै पाएको, त्यसमा पनि 1 महिना बितिसकेको अवस्था छ। र राम्रै फोकसै गरेर उहाँहरूले पनि अस्ति हाम्रो रिभ्यूमा पनि त्यहाँको सिइओ पनि आउनुभएको थियो र उहाँले पनि कमिटमेन्ट गरेर जानुभएको छ। अब आश गरौँ त्यहाँ चाहिँ विद्युत आपूर्ति चाहिँ व्यवस्थित हुनेछ। र अर्को चाहिँ हामीले त्यहाँ अब अलिकति यो हाम्रो सेवा भवन, एडमिनिस्ट्रेटिभ भवन लगायत अरू हामीलाई पनि चाहिने विद्युतहरू चाहिँ कम होला भन्ने हिसाबले र त्यहाँको स्ट्रक्चर पनि त्यस्तै छ, यो इन्टरनल हिटिङ सिस्टम र 24 घन्टा चाहिँ विद्युत आपूर्ति हुनुपर्ने इन्डस्ट्रीदेखि बाहेकको अरू सेन्टरहरूमा पनि त्यस्तो त्यसको डिजाइन नै त्यस्तो भएकोले गर्दाखेरि सर्टेन पर्सेन्ट चाहिँ हामीले सोलरबाट पनि लिने भनेर प्रक्रिया अगाडि बढाइसकेको छ र त्यो अर्थ मन्त्रालयमा गइसकेको अवस्था छ।
सचिव खतिवड़ाले औद्योगिक व्यवसाय ऐन कार्यान्वयनमा लैजाने क्रममा सुधारका थुप्रै विषयवस्तुहरू देखिएकोले सरकारले औद्योगिक व्यवसाय ऐन सुधारका लागि कार्यदल गठन गरेको पनि बताउनुभयो। 2073 असोज 13 को व्यवस्थापिका संसदले औद्योगिक व्यवसाय ऐन 2071लाई परिमार्जन गरी 2073 जारी गरेको थियो। वीरगन्जको सुपर ग्यास उद्योगमा व्यवस्थापकीय कमजोरीले आगलागी भएको छानबिन समितिले निष्कर्ष निकालेको छ। उद्योग व्यवस्थापनले सुरक्षाका न्यूनतम मापदण्ड पनि पूरा नगर्दा दुर्घटना भएको सरकारी छानबिन टोलीले निष्कर्ष निकालेको हो। सुपर ग्यास उद्योगमा पुस 5 गते दुईजनाको ज्यान जाने गरी भीषण आगलागी भएको थियो। घटनास्थलको स्थलगत अध्ययन र स्थानीय प्रशासन तथा स्थानीय बासिन्दासँग छलफल समेत गरी छानबिन समितिले गरेको अध्ययनले व्यवस्थापकीय कमजोरीले दुर्घटना भएको फेला पारेको हो। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालको संयोजकत्वमा गठित छानबिन समितिले यस्तो निचोड सार्वजनिक गरेको हो। उहाँले अपरेटरको उपस्थिति बिना नै प्राविधिक ज्ञान नभएका बुलेटका ड्राइभरले ग्यास अनलोड गर्दा दुर्घटना भएको बताउनुभयो। इन्डियन आयल कर्पोरेसन आइओसीबाट ग्यास लिएर आएको बुलेटबाट ड्राइभरले सुपर ग्यासको प्लान्टमा ग्यास अनलोड गर्दा लिकेज भएर ग्यास फैलिएपछि आगो लागेको थियो।
यो चाहिँ एउटा चाहिँ म्यानेजमेन्टको त्रुटि हो है। म्यानेजमेन्ट चाहिँ के को लागि राखिन्छ भन्दा त्यहाँ भएका टेक्निकल समस्याहरू नहुन् र यदि बाइचान्स भइहाल्यो भने त्यसलाई मिनिममभन्दा मिनिमम डिजास्टर हुन कम गर्नको लागि हामीले स्ट्रङ एउटा म्यानेजमेन्ट टेक्निक हामी अपनाउँछौँ। अझ यस्ता चाहिँ प्रज्वलनशील पदार्थहरू जस्तै ग्यास, पेट्रोल, डिजेल लगायतका जुन छन्, यसमा त के हुनुपर्छ भने तपाईँको म्यानेजमेन्ट साह्रै राम्रो हुनुपर्छ। टेक्निकली त स्ट्रङ हुनैपर्छ, यो संसारकै नियम हो। यो टेक्निकल पनि कहिलेकाहीँ फेल हुन्छ क्या संसारमा, हेर्दा हेर्दै हिँड्दै गरेको रेल लडिरहेको हुन्छ है। त्यसले गर्दा त्यो टेक्निकल्ली चाहिँ जहिले पनि यो फेल हुन्छ भन्ने खालको मान्यता रहन्छ टेक्निक, र त्यसलाई एकदम रेपिडली हामीले के गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले भनौँ रेस्क्यु गर्नु पर्यो के। त्यसको लागि हामीलाई के चाहिन्छ भन्दा म्यानेजमेन्ट चाहिन्छ। त्यहाँ चाहिँ म्यानेजमेन्ट कमजोर छ।
समितिका संयोजक कुमार प्रसाद दाहालले अध्ययनका क्रममा ड्राइभरले भण्डारण प्लान्टमा जाने पाइप जोडे पनि स्टोरेज ट्याङ्कको भल्भ नखोली बुलेटको कनेक्सन खोलेर छाडेपछि ग्यास चुहावट भई आगलागी भएको बताउनुभयो।
तपाईँको बल्क जुन हो नि ग्यासको, त्यहाँबाट बोटलर्ससम्म अथवा बोटलिङ प्लान्टसम्म जुन जोड्ने एउटा हज पाइप र त्यसको टेक्नोलोजी हुँदो रहेछ क्या, त्यो चाहिँ अपरेटरले जोडेको छैन, भेरी क्लियर ड्राइभरले जोडेको छ कि, बल्कको ड्राइभरले जोडेको छ। ग्यास बल्क हुन्छ नि ठुलो, त्यसको ड्राइभरले जोडेको छ कि। किनभने अपरेटर त तपाईँको घटना घटेको पनि आधी घन्टापछि, घटना घटिसकेपछि ग्यास फैलिसकेपछि उताबाट मोटरसाइकलमा आएको छ बाहिरबाट। त्यसको मतलब अपरेटरले के गरेको छ, यो चाहिँ ड्राइभरले जोडेको छ है। अब ड्राइभर त्यस सम्बन्धमा जिम्मेवार मान्छे त होइन, त्यो ड्राइभरलाई जोड्ने अथोरिटी कसले दियो? त्यो बाहिरको गार्डले के हेरिरहेको थियो अथवा म्यानेजमेन्टले के हेरिरहेको थियो, अथवा योभन्दा अगाडि नै त्यसरी ड्राइभरले जोडिरहेको थियो। ड्राइभरले जोड्दाखेरि त अपरेटर त्यहाँ उपस्थित हुनुपर्थ्यो, अथवा अरू अरू हामीले ग्यासमा त्यसका एक्सपर्टहरूलाई सोद्धा के छ भने यो कहिलेकाहीँ चाहिँ यो चाहिँ पाइप फुट्न सक्छ, तर फुटेको विदिन 15 सेकेन्डभित्र अथवा 20-35 सेकेन्डभित्र हामीले यसलाई चाहिँ कन्ट्रोल गरिहाल्नु भयो भने खासै ठुलो डिजास्टर हुँदैन। किनभने यो टेक्निकल कुरा हो, कहिलेकाहीँ चाहिँ यो डिजास्टर हुन्छ भन्ने खालको हो। तर त्यतिखेर कोही पनि उपस्थित छैन क्या त्यहाँ। त्यो सबभन्दा ठुलो मैले म्यानेजमेन्टको कमजोरी। अब यसलाई कसलाई दोषी मान्ने? मैले दोषी मान्दा त जसले त्यो काम अरायो त्यो न दोषी हुने भयो।
सुपर ग्यास उद्योगमा भीषण आगलागी हुँदा दुईजनाको ज्यान जानुका साथै करिब 8 करोड रुपियाँको क्षति भएको थियो। उद्योगका 4वटा बुलेट प्लान्ट, 2वटा ट्रक सिलिन्डरमा क्षति पुगेको थियो। समितिले स्थलगत अध्ययन गरेर प्रतिवेदन तयार पारिसकेकाले छिटै नै मन्त्रालयमा पेश गर्ने दाहालले जानकारी दिनुभयो। बाम गठबन्धनका विद्यार्थीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको माग गर्दै आन्दोलन गरेका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाउने निर्णय गरेको विरोधमा बाम गठबन्धनका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। काठमाडौँको रत्नराज्य क्याम्पस अगाडिबाट गठबन्धनका विद्यार्थीहरूले बुधबार विरोध जुलुस निकालेका हुन्। जुलुस प्रदर्शनी मार्गबाट सुरु भई पुतली सडक, बागबजार हुँदै शान्ति बाटिकामा पुगेर कोण सभामा परिणत भएको थियो। यस्तै मंगलबार विरोध जुलुसको क्रममा विद्यार्थी र प्रहरी बीच झडप भएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। सरकारले गत सोमबार रातिबाट लागू हुने गरेर ग्यासमा प्रति सिलिन्डर 25, पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपैयाँ र हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 3 रुपैयाँ बढाउने निर्णय गरेको थियो।
दुई दिन यता बढ्दो क्रममा रहेको सेयर बजारको वृद्धिमा बुधबार ब्रेक लागेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 20.63 अङ्कले घटेको छ। खास गरी तरलता सङ्कटका कारण बैंक तथा वित्तीय संस्थाले मार्जिन लोनमा कडाई गरेका कारण सेयर कारोबारमा गिरावट आएको हो। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 134.82, होटल समूहको परिसूचक 29.33, लघुवित्त समूहको परिसूचक 26.68, जलविद्युत समूहको परिसूचक 26.08 र अन्य समूहको परिसूचक 19.38 अङ्कले घटेको छ। यस्तै विकास बैंक समूहको परिसूचक 17.16, वाणिज्य बैंक समूहको परिसूचक 16.28, व्यापार समूहको परिसूचक 1.35 र उत्पादनमूलक समूहको परिसूचक 1.04 अङ्कले घटेको छ। समग्र परिसूचक ओह्रालो लागेको दिन कारोबार रकम पनि 18 करोड 76 लाख रुपियाँले घटेको छ। बुधबार 45 करोड 55 लाख 46 हजार रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने तयारी, 450 स्थानीय तहका जनप्रतिनिधिलाई प्रतिवेदन पठाउन उद्योग मन्त्रालयको अनुरोध। वीरगन्जको सुपर ग्यास उद्योगमा व्यवस्थापकीय कमजोरीले आगलागी भएको छानबिन समितिको निष्कर्ष, सुरक्षाका न्यूनतम मापदण्ड पनि पूरा नगर्दा दुर्घटना। र बैंक तथा वित्तीय संस्थाले मार्जिन लोनमा कडाई गरेका कारण सेयर बजारमा गिरावट, परिसूचक 20.63 अङ्कले ओर्लियो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।